रवि लामिछानेलाई नक्खु कारागारबाट निकालेर म जेल बस्न मिल्छ भने कैदी बन्न तयार छु। रवि लामिछाने विरुद्ध काङ्ग्रेस एमाले गरेको प्रतिशोध विरुद्धमा सबै जनताहरू नक्खु अगाडि आएर उभिनुपर्छ। गगन थापा, आर्जु देउबा, केपी ओली र रमेश लेखकहरूले गरेको बदमासीको विरुद्धमा पनि छिट्टो छानबिन हुनपर्छ। धनराज गुरुङहरू नाच्दै हिँड्ने, रवि लामिछाने जेल बस्नुपर्ने, यो कहाँको नियम कानुन हो? खगेन्द्र सुनार। उनी भन्छन्, त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही खोलोले रवि लामिछानेलाई बगाउने, अनि त्यही आगोले काङ्ग्रेस एमालेका सहकारी ठगहरूलाई किन नपोल्ने, त्यही खोलोले उनीहरूलाई किन नबगाउने? निर्वाचन आउन 87 दिन बाँकी, 102 दलले पाए एकल चुनाव चिन्ह, जसमध्ये पहिलो एमालेको सूर्य र चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह रहेको छ। ठुला माछा पनि समाउँदैछ जेनजी सरकार। पोखरा एयरपोर्टमा 8 अरब 36 करोड 63 लाख रकम भ्रष्टाचार गरेको एउटा कम्पनीसहित 56 जनाको टोली कानुनको दायरामा। पूर्व मन्त्री र 10 जना पूर्व सचिव सहित 55 जना विरुद्ध 8 अर्ब भ्रष्टाचार अभियोग। नलिन चोकमा हेलिप्याड बनाउँदा 13 करोड भ्रष्टाचार गरेको आरोपमा प्रदीप अधिकारीलाई जेनजी सरकारले गर्यो पूर्वपक्षको लागि थुनामा राख्न आग्रह। नेपालकै पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी र महिला प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता, देशको समसामयिक राजनीतिक विषयवस्तुमा छलफल भएको घोषणा। माओवाद र जनयुद्धलाई धोका दिएको भन्दै जनार्दन शर्मालाई आफ्नै गृह जिल्लामा देखाइयो कालो झण्डा। जनार्दनलाई कालो झण्डा देखाउनेहरू गोपाल शर्मा अनल प्यानलका रहेको खुलासा। शेरबहादुर देउबा र केपी ओली दम्पतिको भेटघाटपछि संसद पुनर्स्थापनाको लागि सर्वोच्च गयो काङ्ग्रेस। यदि संसद पुनर्स्थापना भएको खण्डमा प्रधानमन्त्री बन्न पाइने लोभमा काङ्ग्रेस सभापति देउबा। दर्शकबिन, पछिल्लो समय नक्खु कारागारमा रवि लामिछानेलाई भेट्न हामी नेपाल पार्टीका अध्यक्ष खगेन्द्र सुनार पुगेका छन्। उनी रवि लामिछानेको पक्षमा खुलेरै बोलेका छन्। रविलाई बाहिर निकालेर आफू जेल बस्नुपर्छ भने म पनि बस्न तयार छु, उनी भन्छन्। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गर्नेहरूमाथि कारबाही हुनपर्छ र रविलाई निष्पक्ष न्याय हुनुपर्छ भन्ने विषयमा उनी उभिएका छन्। त्यही पानीले रविलाई डुबाउने, त्यही पानीले एमाले काङ्ग्रेसका सहकारी ठगहरूलाई डुबाउने कि नडुबाउने, त्यही आगोले रविलाई पोल्ने, त्यही आगोले एमाले काङ्ग्रेसका सहकारी ठगहरूलाई पोल्ने कि नपोल्ने भन्दै उनले प्रश्न ठड्याएका छन्।
रवि लामिछानेमाथि कंग्रेस एमाले गरेको राजनैतिक प्रतिशोधको विरुद्धमा सबै जनता एकचोटि नखुमा आएर उभिनुपर्छ, सबैले एकचोटि रवि लामिछानेलाई हेर्नुपर्छ। दोस्रो, गगन थापा, आरजु देउवाहरूले गरेको बदमासीका विरुद्धमा पनि छानबिन हुनुपर्छ र उनीहरूले गरेको अपराधका बारेमा पनि छानबिन हुनुपर्छ। तेस्रो, रवि लामिछानेहरूको पक्षमा हामी उभिँदै गर्दा बाहिर मात्र होइन, हामी जेलभित्र बसेर पनि उनलाई छोड्न मिल्छ भने तेस्रो कुरा उनलाई छोडिदिँदा हुन्छ। चौथो कुरा चाहिँ तपाईँले भनेको जस्तो आसन्न निर्वाचनमा नयाँ राजनैतिक दलहरू कसरी जान्छन् भन्ने क्रममा चाहिँ आसन्न निर्वाचनमा नयाँ खुलेका सबै राजनैतिक दलहरू एक किताबमा उभिएर जानुपर्छ। अहिले भेरी भेरीबाट भएको छ, कर्णाली कर्णालीबाट भएको छ, बागमती बागमतीबाट भएको छ, एउटा ठाउँमा जाँदा चाहिँ हामी भेटिएर जानुपर्छ भन्ने विषयमा चाहिँ हिजो पनि थियौँ र आज पनि छौँ।
दर्शकबिन, अब फागुन 21 गतेको चुनाव नजिकै गर्दा 102 दलले एकल चुनाव चिन्ह पाएका छन् भने मतपत्रको पहिलो पंक्तिमा एमालेको सूर्य चुनाव चिन्ह र पंक्तिको चौथो नम्बरमा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने समानुपातिक संसदको लागि यति बेला उम्मेद्वार आह्वान गरिरहेको छ। यसमा निवेदन दिनको लागि 25,000 बुझाएर आह्वान दिन सकिनेछ। यस्तै पोखरा एयरपोर्ट बनाउँदा 8 अर्ब भ्रष्टाचार अभियोगमा मुछिएका पूर्व मन्त्री र 10 जना पूर्व सचिव सहित 55 जना विरुद्ध भ्रष्टाचारको अभियोग लागेको छ। हेलिप्याड बनाउँदा समेत 13 करोड भ्रष्टाचार गरेको आरोपमा प्रदीप अधिकारी पूर्वपक्षको लागि थुनामा छन्। दर्शकबिन, प्रदीप अधिकारी नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक थिए। उनी पोखरा विमानस्थलमा भएको अर्बौं भ्रष्टाचारमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वमा गठन भएको सार्वजनिक लेखा समितिले प्रतिवेदन बुझाएको थियो भने उनी भ्रष्टाचार अभियोगमा मुछिएका हुन्। दर्शकबिन, यस्तै हिजो प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री निवासमै पुगेकी थिइन्। प्रधानमन्त्री र पूर्व राष्ट्रपति बीचको भेटवार्ताले यतिबेला नेकपा एमालेमा नयाँ तरङ्ग उत्पन्न गरेको देखिन्छ। एमाले अध्यक्ष केपी ओली विरुद्ध उभिएकी विद्यादेवी भण्डारी र ईश्वर पोखरेल पक्षले प्रधानमन्त्रीसँग भेटेपछि एमाले शङ्काको नजरले हेरेका छन्।
आउँदो महाधिवेशनमा केही उथलपुथल हुन सक्ने उनीहरू यति बेला आकलन गरिरहेका छन्। यस्तै आफ्नै गृह जिल्लामा पुगेका जनार्दन शर्मालाई आइतबार गृह जिल्लामै कालो झण्डा प्रस्तुत भएपछि यो विषय निकै रोचक बनेको छ। गोपाल शर्मा अनलले हाम्रो प्यानलका मान्छेले कालो झण्डा देखाएको भनेर दाबी समेत गरेका छन्। माओवादी र कम्युनिस्टवाद छोडेर बाबुरामतिर गएको भन्दै कालो झण्डा देखाइएको उनीहरूको दाबी छ।
जनता र जनतालाई धोका दिने जनार्दन मुर्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दक्षिणपन्थी अवसरवादी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दक्षिणपन्थी अवसरवादी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यस्तै केपी ओली दम्पति र शेरबहादुर देउवाको दम्पति भेटघाटको विषयमा केही दिन अघिदेखि निकै चासोको विषय बनेको छ। उनीहरूको पारिवारिक सन्चो बिसन्चोको भेटघाट भनिए तापनि भित्री रहस्य भने फरक भएको, उनीहरूले त राजनीतिक उथलपुथल गर्न सक्ने किसिमको भेटघाट गरेको बुझिएको छ। एमालेसँग मिलेर काङ्ग्रेस पनि सांसद पुनर्स्थापना गर्न अघि तम्सिएको छ। काङ्ग्रेस पनि एमालेसँगै मिलेर सर्वोच्च अदालत गएको कुरा सार्वजनिक भइरहेको छन्। तर यही विषयमा गगन थापा भन्छन्, कोही व्यक्तिगत रूपमा गए होलान्, हाम्रो पार्टीले चुनावमा जसरी पनि भाग लिन्छ। सांसद पुनर्स्थापना भएपछि देशकै ठूलो पार्टीको हैसियतले काङ्ग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने चान्स देखेपछि उनी पनि सांसद पुनर्स्थापनाको पक्षमा उभिए भन्ने समाचारहरू यति बेला व्याप्त छन्। हुन्छ त दर्शकबिन, आज मङ्सिर 22 गते 2082 सोमबारको समाचारहरू यति नै थिए। तपाईहरू भने कुमाक अनलाइनलाई सुन्दै गर्नुहोला। हामी भने नयाँ नयाँ ताजा अपडेटहरू लिएर आइरहनेछौँ। धन्यवाद।